हेलो नमस्ते, लास्सो फ्याफुला, welcome to my channel. र आज फेरि एउटा नयाँ एपिसोडमा तपाईहरु सबैजनालाई स्वागत गर्दछु। र अहिले 31 डेजको च्यालेन्ज भिडियो चल्दैछ र धेरैवटा भिडियोहरू अपलोड भइसकेको छ। हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, सबै भिडियो त्यहाँबाट हेर्न सक्नुहुनेछ। र आजको भिडियोमा पनि म तपाईहरुलाई एकदमै तामाङ भाषा बोल्दाखेरि चाहिने वाक्यहरू सिकाउने छु र त्यो वाक्यहरूलाई सिक्नको लागि भिडियोलाई लास्टसम्म हेर्नुपर्ने हुन्छ। र अब चाहिँ ढिलो नगरिकन let's move on to the episode. Okay, अब एपिसोडलाई स्टार्ट गर्दाखेरि फर्स्ट सेन्टेन्स जुन चाहिँले चाहिँ तपाईलाई तामाङ भाषा सिकाउँछ त्यो चाहिँ के हो भन्दाखेरि टाङ्का आपिन भिबा आहिन जोजो। टाङ्का आपिन भिबा आहिन जोजो। यो भनेको चाहिँ पैसा टाङ्का आपिन दिदिन, भिबा भनेको आहिन होइन, जोजो दाई अथवा दाजु। पैसा दिदिन भनेको होइन दाजु भनेको, पैसा दिदिन भनेको होइन दाजु भनेर भनेको। टाङ्का आपिन भिबा आहिन जोजो, टाङ्का आपिन भिबा आहिन जोजो। टाङ्का दिदिन भनेको होइन दाजु भनेको, पैसा दिदिन भनेको होइन दाजु भनेर भनिएको। र यसरी नै अब सेकेन्ड सेन्टेन्सतर्फ जान चाहन्छु र त्यो सेकेन्ड सेन्टेन्स चाहिँ के छ भन्दाखेरि चोन निता कान पिन्जिकी आपिन्नी। चोन निता कान पिन्जिकी आपिन्नी। यो भनेको चाहिँ चोन भाइ बहिनी दुई, निता भनेको चाहिँ यहाँ दुईजनालाई कान भात दियो कि दिएन भनेको, पिन्जिकी आपिन्नी। चोन निता कान पिन्जिकी आपिन्नी भनेको चाहिँ बहिनी अथवा भाइ बहिनीहरूलाई खाना, दुईजना भाइ बहिनीहरूलाई खाना दियो कि दिएन भनेको। दुईजना भाइ बहिनीहरूलाई खाना दियो कि दिएन भन्दाखेरि चाहिँ चोन निता कान पिन्जिकी आपिन्नी। यसरी चाहिँ तपाईहरुले सेन्टेन्स बनाउन सक्नुहुनेछ। र अब थर्ड सेन्टेन्समा चाहिँ स्योस्योयी माबा। स्योस्योयी माबा भनेको चाहिँ बिहान बिहानै हराउँछ भनेको, माबा भनेको हराउँछ, बिहान बिहानै हराउँछ, स्योस्योयी हराउँछ अथवा माबा, स्योस्योयी माबा। अब यहाँ स्योस्यो भनेको चाहिँ फेरि न्युज पेपरलाई पनि भनिन्छ, तर यहाँ चाहिँ हामी न्युज पेपरको कुरा गरेको होइन, बिहान बिहानको कुरा गरेको। सो स्योस्यो, स्योस्योयी माबा, बिहान बिहानै हराउँछ भनेर भनिएको। अब यसरी नै अर्को सेन्टेन्सतर्फ लाग्न चाहन्छु र त्यो अर्को सेन्टेन्स चाहिँ रहेको छ तिकी राङबा क्याम टिम। तिकी राङबा क्याम टिम। यो भने चाहिँ के जस्तो बाटो रहेछ भनेको। तिकी राङबा क्याम टिम, क्याम भनेको बाटो, तिकी राङबा क्याम टिम के जस्तो बाटो रहेछ भनेको। एउटा अप्ठ्यारो बाटोमा तपाईँ हिँड्नुभयो र तपाईँलाई गाह्रो पर्यो, तिकी राङबा क्याम टिम भनेर भन्दाखेरि के जस्तो बाटो रहेछ हौ भनेर भनिएको हो। अब यसरी नै अर्को सेन्टेन्स, त्यो अर्को सेन्टेन्स चाहिँ रहेको छ दवा एदा ताम्सी पाङदे ल। दवा एदा ताम्सी पाङदे ल भनेको चाहिँ दवा तिमीलाई एउटा कुरा भन्छु ल भनेको, दवा तिमीलाई एउटा कुरा भन्छु ल भनेको, दवा एदा ताम्सी पाङदे ल भनेर भनेको। अनि अर्को सेन्टेन्सतर्फ जान चाहन्छु। अब अर्को सेन्टेन्स चाहिँ रहेको छ नाम्साई झामानकिला तिम सोजिम। नाम्साई झामानकिला तिम सोजिम। नाम्साई झामानकिला तिम सोजिम भनेको चाहिँ गाउँमा सबैको घर बनाएछ भनेको, गाउँमा सबैको घर बनाएछ। नाम्साई झामानकिला तिम सोजिम। यसरी चाहिँ तपाईहरुले भन्न सक्नुहुनेछ। र अब यसरी नै अर्को सेन्टेन्सतर्फ जान चाहन्छु र त्यो अर्को सेन्टेन्स चाहिँ रहेको छ नाना पासङ खान्दो निजी। नाना पासङ खान्दो निजी भनेको चाहिँ दिदी पासङ कहाँ गयो भनेर भनेको। दिदी पासङ कहाँ गयो भन्दाखेरि नाना पासङ खान्दो निजी, नाना पासङ खान्दो निजी, दिदी पासङ कहाँ गयो भनेर भनेको। अब यसरी नै अर्को सेन्टेन्स, टाङ्का याङजी ङा तिमी निबा, टाङ्का याङजी ङा तिमी निबा, पैसा पाए म घर जान्छु भनेको। टाङ्का पाए म घर जान्छु, टाङ्का याङजी ङा तिमी निबा, टाङ्का याङजी ङा तिमी निबा भनेको चाहिँ पैसा पाए अब म घर जान्छु भनेर भनिएको हो। अब यसरी नै अर्को सेन्टेन्सतर्फ जान चाहन्छु र त्यो अर्को सेन्टेन्स चाहिँ रहेको छ पेम्साङ क्याती तेले आनिबा, पेम्साङ क्याती तेले आनिबा, पेम्साङ काममा किन नगएको भनेर भनेको। पेम्साङ काममा किन नगएको भन्दाखेरि चाहिँ पेम्साङ क्याती तेले आनिबा भनेर भन्छ। अब यसमै अर्को नाम तपाईले जोड्न सक्नुहुनेछ, अशोक क्याती तेले आनिबा, हैन। त्यहाँ जुनै नाम अथवा जुनै रिलेसन जोड्दाखेरि पनि सेन्टेन्स बनिहाल्छ। र अब चाहिँ हामी यो भिडियोको अन्तिम वाक्यतिर लाग्न चाहन्छौँ र त्यो अन्तिम वाक्य चाहिँ रहेको छ खामा खाबा तिमी, दवा खामा खाबा तिमी। यसरी चाहिँ तपाईहरुले सेन्टेन्स भन्न सक्नुहुनेछ। यो भनेको चाहिँ दवा कहिले आउँछौ घरमा भनेको, अथवा घरमा कहिले आउँछौ भन्दा चाहिँ तिमी खामा खाबा, दवा तिमी खामा खाबा, घरमा कहिले आउँछौ, यसरी चाहिँ तपाईहरुले भन्न सक्नुहुनेछ। र आजको एपिसोड चाहिँ यति नै थियो। अहिलेसम्म जो जसले पनि हेर्दै हुनुहुन्छ तपाईहरुलाई धेरै धेरै थुजेछे। अनि मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने यति ज्ञानवर्धक भिडियो हेरिसकेपछि सब्सक्राइब गरिदिनुहोस्। फेरि फेरि यस्तै राम्रो भिडियोहरू हेर्न मौका पाउनुहुनेछ र मलाई फेसबुक र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। र आजको भिडियो चाहिँ यति नै भन्दै छुट्टिन चाहन्छु। भोलि फेरि भेट्ने बाचासँग थुजेछे।